धेरै नै धेरै बधाई र congratulations to our Portugal fans and Ronaldo fans होइन, राउन्ड अफ 16मा पुगेकोमा अब धेरै नै बधाई छ। रोनाल्डो पनि स्कोर गर्यो, सबै खुसी नै छन्, खुसीको माहौल छ। क्रोएसिया जस्तो टिमलाई वर्ल्ड कपमा बेस्ट पर्फर्म गर्ने टिमलाई जितेर अब बढ्दैछ। स्पेनसँग खेल्नेवाला छ, त्यो अलग कुरा छ, त्यो अहिले कुरा हुन्छ। अल ओभर गेम पर्फर्मेन्सको कुरा गर्ने हो भने त वाउ गाइज, फर्स्ट हाफ झुर, एकदमै बकवास बोरिङ गेम थियो। फर्स्ट हाफसम्म केही पनि थिएन, न सर्ट्स खासै आएको थिएन, न केही, न चान्स क्रिएटेड थियो। त्यसपछि सेकेन्ड हाफमा क्रोएसियाले यस्तो बबाल गेम खेल्छ, अट्याकिङमा अट्याकिङ, एक गोल पनि हान्छ। त्यसपछि रोनाल्डोलाई आउँछ पेनाल्टी र अभियसली जब जब रोनाल्डोले पेनाल्टी पाउँछ तब कसैको अगाडि केही हुँदैन। त्यसैको साथमा एउटा पेनाल्टी गोल पनि हान्छन्। त्यस्तो वर्ल्ड कपको माहौलमा आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्दै अब एउटा पेनाल्टी सुट गर्नु भनेको अब सानोतिनो कुरा होइन, धेरै नै प्रेसरको कुरा हो त्यो भनेको। र त्यसपछि राफा लियोको दामी क्रसमा गोन्जालो रामोस सुपर सब बनेर आउँछन् र यस्तो मिठो हेडिङको गोल हान्छ र पोर्चुगललाई चाहिँ 2-1को लिडमा राउन्ड अफ 16 पुगाउँछ। र त्यसपछि सुरु हुन्छ यो गेमको असली ड्रामा, क्याओटिक मुमेन्टहरू हुन्छ। 90 मिनट भइसकेपछि रेफ्रीले 10 मिनट, लिटरली 10 मिनट थपिदिन्छ र त्यो 10 मिनटभित्र कुनै पनि केही डिस्टर्बेन्स हुँदैन। र त्यही पनि रेफ्रीले 113 मिनट यानि कि 3 मिनट चाहिँ एक्स्ट्रा खेलाइदिन्छ। र लास्टमा गाइज यस्तो भयो नि, त्यो पुरै लगभग दुनियाँलाई सक गरिसकेको थियो। क्रोएसियाले एउटा क्रसमा चाहिँ गोल हानिदिइसकेको थियो, तर त्यो लकिली चाहिँ अफसाइड भयो। जुन नयाँ टेक्नोलोजी छ अहिले फिफाले लन्च गरेको छ, त्यो वर्ल्ड कप बलमा अफसाइड हुने बित्तिकै चाहिँ ट्र्याक गर्नेवाला जुन टेक्नोलोजी छ त्यसले गर्दा चाहिँ ट्र्याक भयो, नत्र आज पोर्चुगलको एल लाग्नेवाला थियो। यतिले चाहिँ मिस भयो गाइज होइन, त्यो गोल हुनबाट चाहिँ सो मच लक्की पनि भयो, लक्की मोमेन्ट पनि भयो पोर्चुगलको लागि। स्पेसली चाहिँ यो मोमेन्ट आजको जित चाहिँ मेनली रोनाल्डोले चाहिँ डिएगो जोटा जुन हिजो थियो तिनको एनिभर्सरी, डेथ एनिभर्सरी, तिनको लागि चाहिँ अनर गरेका थिए। सो मच रेस्पेक्ट छ पोर्चुगलको टिमलाई होइन। सो फेरि पनि बधाई छ पोर्चुगल र रोनाल्डो फ्यान्सहरूले चाहिँ राउन्ड अफ 16 पुगेकोमा। अब कुरामा राति हुने गेम राउन्ड अफ 32को आज रातिबाट चाहिँ अन्तिम गेम छ। 11 बजेर 45 अघि 15 मिनटबाट चाहिँ अस्ट्रेलिया र इजिप्टको। अभियसली अब लाइक जसलाई इजिप्टले नै जित्छ जस्तो लाग्छ मलाई, नभए म त अस्ट्रेलियाको सपोर्टमा छु एसियन टिम भनेर। सो अर्कोतर्फ छ अर्जेन्टिना भर्सेस क्याबो भर्डे, बिहान छ 3 बजेर 45मा। यो गेम गाइज कसैले पनि छुटाउनु नपर्नेवाला गेम छ। अब कुन चाहिँ ढोङ्गी जादुगरले चाहिँ जादु गरेको छ अरे क्याबो भर्डेले अर्जेन्टिनालाई राउन्ड अफ 32मा नकआउट गर्छ भनेर। सो आज राति यो म्याच त हेर्नै पर्ने हुन्छ के गर्छ भनेर। सो मेसीले चाहिँ देखाउनै पर्ने हुन्छ आफ्नो जादु। अर्कोतर्फ चाहिँ बिहान 7 बजेर 15मा कोलम्बिया भर्सेस घानाको म्याच छ। यो गेम पनि अब खतरनाकै हुनेवाला हो। South America versus अफ्रिकाको म्याच। कोलम्बियाले पोर्चुगल जस्तो वर्ल्ड कपको दावेदारलाई रोकेको थियो ग्रुप स्टेजको म्याचमा 0-0 ड्र खाएर लगभग गेम जिति पनि सकेको थियो। भनेपछि कोलम्बिया एकदमै तगडा हो। ज्यामेस रोड्रिगेज, लुइस डियाज जस्तो स्टार प्लेयरहरू छन्। सो तपाईँहरूको पनि म्याच प्रेडिक्सन तल कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। Okay, bye bye.